तपाईले बुटवलको तिनाउ पुल त देख्नुभएकै होला। बुटवलको तिनाउ पुलमुनि पानी छैन, बस्ती बसेको छ। अन्यन्त्र कतै बस्ने उपाय नभएपछि यताउताबाट बटुलिएर यहाँ बस्न आएका हुन् यी मानिसहरू। यही बस्तीमा हुनुहुन्छ असर मुन्नी कलाम।
यो पुल मेरो अगाडि बनेको, मेरो उद्घाटन, मेरो जिस दिन उद्घाटन भएको उस दिन मेरो छोरा जन्मेको। जे पुछेपछि सबै बताउँछु। बुटवलमा केही थिएन, न रोड थियो न केही थियो, सब जङ्गल रह्यो। जङ्गल रहेपछि तपाईँको का नाम र खैरका पेड थियो, हम लोग दाउरा बिन्ने जान्थे। पहिले सबै दाउरा घरे घरे बिन्थ्यो। मेरो ढाका छप्थ्यो, ढाकाको छपाई हुन्थ्यो। बुढा बित्यो, बन्द भयो। डिजाइन बुढाले बनाउँथ्यो, अब डिजाइन बनाउने वाला कोही।
कलाम जस्तै बुटवलको तिनाउ पुलमुनि करिब 21वटा घर परिवार बसेका छन्। सहरको नजिक बस्दा रोजगारी पाइने सुविधा पनि हुने भनेर पुलमुनि बसेको स्थानीय बताउँछन्। पुलमुनिको बसाई असुरक्षित छ, तर सहर नजिक बस्दा काम पाइने र मुखमा माड लगाउन सकिने भएपछि असुरक्षित भए पनि पुलमुनि बसेको स्थानीयहरू बताउँछन्।
यहाँका बसेका मान्छे बासोबासीहरूलाई पनि त व्यवस्था नगरिकन त त्यस्तो गर्न पनि त मिल्दैन होला। बस्न लागेको त यहाँ त 3 पुस्ता 4 पुस्ता पनि भइसक्यो।
यो घरगाडी खुलेको थिएन, देवीनगर खुलेको थिएन, यो मजुवा खुलेको थिएन। हामी त्यो जङ्गल फाँडेर बसेको। यहाँ गरेर खाने ठाउँ यही हो। हाम्रो खेत छैन, बारी छैन, त्यही हो। के अरे बस्ने ठाउँ पनि छैन। यहीँ हो के अरे बस्ने, बस्न त दिनु होला नि।
130 वर्षको तिरोतिरोको कागज पनि छ हामीसित, त्यस्तो पनि छ। त्यस्तो अब मेरो घरको पनि लाल पूर्जा छ, छेउको पनि छ, यहाँ पनि छ, सबैको छ, त्यताको लाल पूर्जावाला हो।
उसो त यही पुलमुनि लाल पूर्जा पाइन्छ कि भन्ने आश यी स्थानीयमा थियो। बुटवल उपमहानगरपालिकाले पटक पटक आएर नक्सा पनि लिए। स्थानीयलाई पूर्जा पाइने आश थियो। अब पूर्व पश्चिम राजमार्गको निर्माणाधीन बुटवल गोरुसुङ्गे सडक खण्ड बन्दा यो तिनाउ पुल नयाँ बन्दैछ। अब उनीहरू यहाँबाट पनि विस्थापित हुनुपर्नेछ। अब कहाँ जाने पिरलो थपिएको छ। पूर्व पश्चिम राजमार्गको तिनाउ पुल आसपासमा अहिले घर भरिएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 5 मा मात्र 16 घर परिवार पुलमुनि छन्। स्थानीयको उचित व्यवस्थापन गरेर काम अघि बढ्ने वडाध्यक्ष हरिप्रसाद श्रेष्ठ बताउनुहुन्छ।
सडकको कति नाप्दाखेरि कति घरहरू जान्छन् भन्ने कुराहरूमा हामी सरकारवाला सम्बन्धित सबै नापजाँच गर्ने क्रममा हामीले सेन्टरदेखि 15 मिटर यता, सेन्टरदेखि उता गरेर हामीले चाहिँ नाप्ने काम गऱ्यौँ र त्यसमा नाप्ने गर्दाखेरि केही अवस्थित बस्ती भएका पुलमुनिका घरहरू लगभग 16 घर त्यो मापदण्डभित्र परेको अवस्थामा हामीले सबै घर जो अवस्थित घरवालाहरू हुनुहुन्छ उहाँसँग छलफल पनि गरेका छौँ र मलाई जहाँसम्म लाग्छ एडिबीले यसको लोन दिएको हुनाले एडिबीले पहिलो काम चाहिँ जति पनि सडक र पुलको मापदण्डभित्र परेर घरहरू जाने अवस्था हुन्छ त्यसको चाहिँ क्षतिपूर्ति दिने भएको हुनाले ती 16 घरलाई पनि या कुनै जग्गा दिएर व्यवस्थित गर्छ या कुनै क्यास दिएर उहाँहरूलाई स्थानान्तरण गर्ने हिसाबमा जान्छ जस्तो मलाई लागेको छ।
सहर भनेपछि धनी र सम्पन्नको मात्र चित्र आउँछ, तर हरेक सहरमा गरिबी र जोखिमपूर्ण बसेका बासिन्दा छन्। पुलमुनि बग्ने नदी छेकेर बस्ने र सडक पेटीमा बस्नेहरूको जीवन सधैँ जोखिमपूर्ण हुन्छ। जोखिमपूर्ण बसाई रोक्न तिनै तहकै सरकारले संवेदनशीलता अपनाउनुपर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतमको रिपोर्ट।
Butwal Today Online TV, साझा विचार, ताजा समाचार।